खरसाङ हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। भारतीय जनता पार्टीका नवनियुक्त राष्ट्रिय अध्यक्ष नितिन नवीन आजदेखि 2 दिने पश्चिम बंगाल भ्रमणमा आउने। दक्षिण 24 परगना जिल्लाको नदीबादमा भीषण आगलागी, 7 जनाको मृत्यु। जीटीएका विपक्षी सभासदहरूले इन्टरलोक्युटर पंकज सिंहसित गरे भेट, उठाए गोर्खाल्याण्ड र जनजातिको मुद्दा। संसदको शीतकालीन सत्र अघि संसदीय कार्यमन्त्री किरण रिजिजुले आज डाके सर्वदलीय बैठक। दिल्लीको लालकिलामा भारत महोत्सवको गरे उद्घाटन। बंगालको झाँकी वन्दे मातरम थीमका साथ सबै झाँकीहरू कला, संस्कृति र खानपान प्रदर्शनीमा छन् सामेल। अनि नेपालको माथिल्लो सदनको निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धनले गर्यो क्लीन स्वीप। अब समाचार विस्तारमा। भाजपाका नवनियुक्त राष्ट्रिय अध्यक्ष नितिन नवीन आजदेखि पश्चिम बंगालको 2 दिने भ्रमणमा आउँदै हुनुहुन्छ। राष्ट्रिय यस भ्रमणको क्रममा उहाँले आगामी विधानसभा चुनाव अघि पार्टीको तल्लो तहको संरचनालाई सुदृढ पार्ने उद्देश्यले धेरै महत्वपूर्ण संगठनात्मक बैठकहरूमा भाग लिनुहुनेछ। श्री नवीनले भोलि दुर्गापुरमा राज्य कोर बैठकको अध्यक्षता गर्नुहुनेछ, जहाँ संगठनात्मक रणनीति, राजनीतिक रोडम्याप र आगामी कार्यक्रमहरूमा छलफल गरिनेछ। राष्ट्रिय अध्यक्ष निर्वाचित भएपछि यो उहाँको पहिलो राज्य भ्रमण हो। त्यसपछि उहाँ पूर्वी वर्धमानको चित्रालय मेला मैदानमा वर्धमान डिभिजन कार्यकर्ता सम्मेलनमा भाग लिनुहुनेछ, जहाँ उहाँले पार्टी कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। त्यसपछि दिउँसो उहाँ रानीगंजमा आसनसोल जिल्ला कार्यकर्ता सम्मेलनमा भाग लिनुहुनेछ, जहाँ उहाँले संगठनात्मक मुद्दाहरूमा छलफल गर्नुहुनेछ र जिल्ला स्तरमा पार्टी कार्यकर्ताहरूलाई मार्गदर्शन गर्नुहुनेछ। दक्षिण 24 परगना जिल्लाको आनन्दपुर क्षेत्रको नाजिराबादमा एक गोदाममा हिजो राति भएको भीषण आगलागीमा कम्तीमा 7 जनाको ज्यान गएको छ। राहत र उद्धार कार्य जारी छ। धेरैजना अझै बेपत्ता छन्। मर्नेहरूको संख्या बढ्ने आशंका छ। स्थानीय मानिसहरूले मध्यराति सो गोदामबाट धुवाँ निस्किरहेको देखे। त्यसबेला धेरै श्रमिकहरू गोदामभित्र सुतिरहेका थिए। स्थानीय प्रत्यक्षदर्शीहरू अनुसार आगो ह्वात्तै नजिकैको मोमो कारखानामा पनि फैलियो। घण्टौको प्रयासपछि 12वटा अग्निशमनका दमकलहरूले आगोमाथि नियन्त्रण गर्न सफल भए। उद्धार कार्य अझै पनि जारी छ। यस घटनाले राजनीतिक विवाद पनि उत्पन्न गरेको छ। भारतीय जनता पार्टीले राज्य सरकारको आलोचना गरेको छ। केन्द्रीय राज्य मन्त्री सुकान्त मजुमदारले गम्भीर घटना घटे तापनि अग्निशमन विभाग मन्त्री पूर्ण रूपमा अनुपस्थित रहेको आरोप लगाउनु भएको छ। उहाँले मृत्यु हुनेको संख्या 30 सम्म हुन सक्ने दावी पनि गर्नुभएको छ। उहाँले प्रशासन र पुलिसले मर्नेहरूको वास्तविक आँकडा लुकाएको आरोप समेत लगाउनुभयो। राज्य विधानसभामा विपक्षी नेता शुभेन्दु अधिकारीले पनि राज्य सरकारको भूमिकाको कड़ा आलोचना गर्नुभएको छ। उहाँले यस आगलागी मानिसहरूको ज्यानमालको ठूलो क्षति भएकोमा राज्यको टीएमसी सरकारको अव्यवस्थालाई ठहराउनु भएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका विपक्षी सभासदहरूले हिजो दार्जीलिङमा केन्द्र सरकारले नियुक्त गरेको इन्टरलोक्युटरसित भेट गर्नुभयो। 8 जना विपक्षी सभासदहरूको टीमको अगुवाई विनय तामाङले गरेका थिए भने टीममा Ajay Lucas Edward, Ruben Das Pradhan, Palden Tamang, Robert Chhetri, Rai, Sunny Tamang अनि प्रतिम सुब्बा सामेल थिए। इन्टरलोक्युटर पंकज सिंहसित भेटपछि संवाददाताहरूसितको कुराकानीमा विनय तामाङले गोर्खाल्याण्ड र छुटेका गोर्खा समुदायहरूलाई जनजातिको मान्यताबारे माग पत्र पेश गरेको बताए। श्री तामाङले दार्जीलिङ पहाड़ तराई अनि डुवर्सको समस्याको स्थायी र शीघ्र समाधानबारे एउटा ज्ञापन पत्र पनि श्री पंकज सिंहलाई दिएको बताउनुभयो। पत्रमा केन्द्र र राज्य सरकार दुवैसित मिलेर त्रिपक्षीय वार्ता थाल्ने अनि समस्याको चाँडो समाधानको उल्लेख गरेको विनय तामाङले बताउनुभयो। विपक्षी सभासदहरूले वर्तमान जीटीए व्यवस्थाले क्षेत्रको समस्या समाधानमा अक्षम रहेको कुरा पनि श्री पंकज सिंहलाई जानकारी गराएको बताएका छन्। भेटघाट सार्थक र आशा अनुरूप रहेको पनि उल्लेख गरिएको छ। सक्रिय शासन र सरकारी योजनाहरूको समयमै कार्यान्वयनको लागि प्रधानमन्त्रीको प्रमुख प्लेटफर्म प्रगतिले आफ्नो 50औं बैठकको सफल आयोजनासँगै एक महत्वपूर्ण कोसेढुङ्गा हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 2015मा प्रगतिको शुरूआत गर्नुभएको थियो, जसले प्रमुख पूर्वाधार परियोजनाहरू र जनगुनासोहरूको प्रत्यक्ष समीक्षा मार्फत वास्तविक समयमा परियोजना क्रियान्वयन र समाधानलाई सक्षम पारेर शासनमा क्रान्तिकारी परिवर्तन ल्याउने लक्ष्य राखेको छ। यो प्लेटफर्म सहकारी संघीयताको एक उत्कृष्ट उदाहरण हो, जसले केन्द्र, राज्य र केन्द्रीय मन्त्रालयहरूलाई एउटै डिजिटल प्लेटफर्ममा एकसाथ ल्याउँदछ। एक दशकभन्दा बढ़ी समयदेखि प्रगतिले निर्णय लिने प्रक्रियालाई तीव्र बनाउन, प्रमुख पूर्वाधार परियोजनाहरूमा ढिलाइका कारणहरूलाई सम्बोधन गर्न र जवाबदेहिताको बलियो संस्कृतिलाई बढ़ावा दिन मदत गरेको छ। आज यस विशेष श्रृंखलामा हामी ओडिसाको हरिदासपुर पार नयाँ रेलवे लाइन परियोजनाबारे जान्नेछौ।
ओडिसामा 82 किलोमिटर लामो हरिदासपुर पारादीप नयाँ रेल लाइनलाई पूर्वी भारतको खनिज समृद्ध भित्री इलाकाहरू अनि पारादीप बन्दरगाह बीच एउटा सोझो हाई क्यापेसिटी रेल लिंक बनाउनका लागि बनाइएको हो। यो प्रोजेक्ट रेल मन्त्रालयद्वारा स्पोन्सर गरिएको थियो अनि जनवरी 1997मा यसलाई मंजूरी प्रदान गरिएको थियो। स्पष्ट रणनीतिक कारण अनि तकनिकी तयारी रहे तापनि यो परियोजनाका लागि जमिन अधिग्रहणमा निकै अबेर भयो। वित्तीय समस्याहरू र लाइसेन्स अनि मंजूरीमा ढिलाइ जस्ता आम चुनौतीहरूको सामना गर्नु परेको थियो। यो समस्याहरू जंगल र पर्यावरण सम्बन्धित मंजूरीले झन बढाएको थियो। सिभिल वर्क र निर्माण गतिविधिहरू असमान रूपले अघि बढ्यो, जसले गर्दा परियोजनालाई समयमा पूरा गर्न साथै यसको निर्माणाधीन लागत खर्च कैयन गुणा बढेर जाने खतरा उत्पन्न भयो। अगस्त 2018मा यो परियोजनालाई प्रगति समीक्षामा सामेल गरियो। समीक्षापछि यो परियोजनाले एउटा नयाँ दिशा पायो र यसमा निर्णायक परिवर्तन आयो। बन्दरगाह आधारित लजिस्टिक र माल ढुवानीका लागि यस परियोजनाको राष्ट्रिय महत्वलाई चिन्हित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले ओडिशा सरकार, रेल मन्त्रालय र जिल्ला प्रशासनलाई मिशन मोडमा यसको लम्बित भूमि अधिग्रहण र वैधानिक मंजूरी समस्याको समाधान गर्ने स्पष्ट समयबद्ध निर्देश दिनुभयो। प्रगति समीक्षापछि केन्द्रीय प्रशासनिक हस्तक्षेप र संरक्षित मुआवजा तन्त्र अनि प्रभावित जमिन मालिकहरूका साथ सोझो सम्पर्कको माध्यमले भूमि अधिग्रहण गतिविधिहरूमा तेजी ल्याइयो। 1996मा नै मंजूरी पाए पनि दशकौंसम्म यो परियोजना शुरू नै हुन।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय संसदीय कार्यमन्त्री किरेन रिजिजुले आज बिहान 11 बजे बजेट सत्र अघि प्रमुख राष्ट्रिय मुद्दाहरू र विधायी कामकाजमाथि छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। बैठक मुख्य समिति कक्षमा हुनेछ र यसको उद्देश्य विधायी कार्यलाई व्यवस्थित गर्नु र सत्रमा उठ्ने प्रमुख राष्ट्रिय मुद्दाहरूको प्रबन्धन गर्नु हो। भोलिदेखि शुरू भएर 2 अप्रेलसम्म चल्ने यस सत्रको पहिलो चरण भोलिदेखि 13 फरवरीसम्म सञ्चालन हुनेछ। दोस्रो चरण मार्च 9 देखि अप्रेल 2 सम्म चल्नेछ। बजेट सत्रमा 30 बैठक हुनेछ र केन्द्रीय बजेट 2026-27 फेब्रुअरी 1मा प्रस्तुत गरिनेछ। लोकसभा अध्यक्ष ओम बिरला र केन्द्रीय संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले नयाँ दिल्लीको लाल किल्लामा आयोजित राष्ट्रिय संस्कृति तथा पर्यटन महोत्सव भारत पर्व 2026 को उद्घाटन गर्नुभयो। यस अवसरमा श्री बिरलाले महोत्सवलाई भारतको सांस्कृतिक सम्पदालाई सुदृढ पार्ने प्लेटफर्मको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, यस महोत्सव मार्फत मानिसहरूले विभिन्न राज्य र क्षेत्रहरूको संस्कृति जान्ने अवसर पाउनेछन्। श्री बिरलाले भन्नुभयो कि यो पहलले देशको पर्यटन सम्भावनालाई बढाउनुमा महत्वपूर्ण भूमिका खेल्नेछ। यस अवसरमा संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले यस महोत्सव मार्फत मानिसहरूले देशको परम्परा, लोक कला, शिल्प, खाना र पर्यटकीय स्थलहरूको गहिरो जानकारी प्रदान गर्ने बताउनुभयो। नेपाली कंग्रेस नेपालको माथिल्लो सदनमा सबैभन्दा ठूलो दल बनेको छ। आइतबार सम्पन्न भएको राष्ट्रसभाको निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमाले विजयी भएका छन्। नेपालको निर्वाचन आयोगले जनवरी 25 को निर्वाचनको अन्तिम परिणामको घोषणा गरेको छ, जसमा कंग्रेसले 9, नेकपा एमाले 8 र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसएनले 1 सीट जितेको छ। कंग्रेस र एमालेको दुई दलीय गठबन्धनले 18 सीटमध्ये 17 सीट जितेको छ। 4 मार्चमा कार्यकाल समाप्त हुने 19 राष्ट्रिय सभा सदस्यहरूले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका 8-8 जना र जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीका 1-1 जना सदस्य छन्। राष्ट्रपतिले मनोनित गरेका एकजना पनि अवकाश पाउने सदस्यहरूमध्ये एक छन्। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। भारतीय जनता पार्टीका नवनियुक्त राष्ट्रिय अध्यक्ष नितिन नवीन आजदेखि 2 दिने पश्चिम बंगाल भ्रमणमा आउने। दक्षिण 24 परगना जिल्लाको नदिराबादमा भीषण आगलागी, 7 जनाको मृत्यु। जीटीएका विपक्षी सभासदहरूले इन्टरलोक्युटर पंकज सिंहसित गरे भेट, उठाए गोर्खाल्याण्ड र जनजातिको मुद्दा। संसदको शीतकालीन सत्र अघि संसदीय कार्यमन्त्री किरण रिजिजुले आज डाके सर्वदलीय बैठक। दिल्लीको लाल किलामा भारत महोत्सवको गरे उद्घाटन। बंगालको झाँकी वन्दे मातरम थीमका साथ सबै झाँकीहरू कला, संस्कृति र खानपान प्रदर्शनीमा छन् सामेल। अनि नेपालको माथिल्लो सदनको निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धनले गर्यो क्लिन स्वीप। समाचार आकाशवाणीबाट पूरा भयो। 10 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।